कानुन निर्माण आफैमा साध्य होइन। कानुन नागरिकलाई न्याय, सुरक्षा, समानता र अवसर प्रदान गर्ने साधन हो। त्यसैले कानुनको वास्तविक उद्देश्य प्रभावकारी कार्यान्वयनबाट मात्र पुरा हुन्छ। यसका लागि कानुनको गुणस्तर जति महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण यसको प्रभावकारी कार्यान्वयन, न्यायिक तथा प्रशासनिक संस्थाहरूको सुदृढीकरण र नागरिकमा कानुनी सचेतना अभिवृद्धि गर्नु हो। संहितामा रहेका प्रावधानको प्रभावकारी कार्यान्वयनसँगै व्यवहारमा देखिएका समस्या पहिचान गरी आवश्यकता अनुसार कानुनको परिमार्जन र संशोधन गर्दै जानुपर्छ। नेपालको संविधानले कानुनको शासन, मौलिक हकको संरक्षण, स्वतन्त्र न्यायपालिका, सामाजिक न्याय र समानतालाई राज्य व्यवस्थाका महत्त्वपूर्ण आधारका रूपमा स्थापित गरेको छ। त्यसैले हाम्रा कानुन संविधानका मूल्य, मान्यता र भावनासँग पूर्णतः अनुरूप हुनुपर्छ। साथै विज्ञान तथा प्रविधिको तीव्र विकाससँगै सिर्जना भएका नयाँ विषय र चुनौतीलाई समेत कानुनले समयमै सम्बोधन गर्न सक्नुपर्छ। यस सन्दर्भमा अर्को महत्त्वपूर्ण विषय कानुनको भाषा र न्यायमा नागरिकको सहज पहुँच हो। कानुन केवल कानुन कार्यान्वयन गर्ने निकाय, कानुन व्यवसायी वा विज्ञहरूले मात्र बुझ्ने दस्तावेज हुनु हुँदैन। कानुन नागरिकका लागि हो भन्ने नागरिकले पनि त्यसलाई सहज रूपमा बुझ्न र प्रयोग गर्न सक्ने हुनुपर्छ। त्यसैले कानुनको भाषा सरल, स्पष्ट, सजिलै बुझ्न सकिने र व्यवहारमा प्रयोग गर्न सकिने हुनुपर्छ। कानुनी प्रावधानहरूले जात, धर्म, लिङ्ग, वर्ग वा अन्य कुनै आधारमा हुने विभेदको अन्त्य गर्दै प्रत्येक व्यक्तिको मौलिक हक, स्वतन्त्रता र मानवाधिकारको पूर्ण सम्मान र संरक्षण सुनिश्चित गर्नुपर्छ।